बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। अब लागौं आजका टप न्युजतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले भयरहित वातावरणमा स्वतन्त्र, स्वच्छ र निष्पक्ष निर्वाचन हुन्छ भन्ने विश्वास राजनीतिक दल र आम नागरिकलाई गराउन सरकार र सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शनिबार अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्रीहरू समेतको सहभागितामा भएको छलफलमा चारवटै सुरक्षा निकायका प्रमुखलाई पौडेलले यस्तो निर्देशन दिनुभएको हो। राष्ट्रपति पौडेलले भदौ 24 गते लुटिएका हतियार र भागेका कैदीबन्दी सबैलाई अविलम्ब फिर्ता गर्न पनि आग्रह गर्नुभयो। अन्तरिम सरकारमा प्रधानमन्त्री कार्कीले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन सरकारले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। उहाँले पूर्ण तयारी साथ लाग्न र सुरक्षा निकायलाई चाहिने सम्पूर्ण साधन स्रोत सरकारले उपलब्ध गराउने बताउनुभयो। जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक पार्टी केन्द्रीय कार्यालय च्यासल पुग्नु भएको छ। पार्टीको समन्वय कमिटिको भेटघाट तथा चियापन कार्यक्रममा सहभागी हुन ओली च्यासल पुग्नु भएको हो। जेनजी आन्दोलनपछि सत्ताच्युत हुनुभएका ओली अहिले गुन्डुमा बस्दै आउनु भएको छ। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, युवराज गेवाली लगायत नेता कार्यकर्ता सहभागी हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने भनेर झुटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। सरकारले राजनीतिक दलहरूलाई निषेध गरेर चुनाव गराउँछु भन्दै हिँडेर आम जनतालाई ढाँट्ने काम गरिरहेको उहाँको जिकिर थियो। पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले निर्वाचन गराउने सोच सरकारसँग नभएकाले आफ्नो पार्टीले प्रतिनिधि सभा पुनः स्थापनाको मागलाई अघि बढाउनु परेको तर्क समेत गर्नुभयो। जेनजी आन्दोलनको क्रममा लुटिएका हतियार फिर्ता गराउन नसक्ने सरकारले निर्वाचन गराउने भनेर नाटकीय गतिविधि गरिरहेको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले आफूलाई सरकारले काठमाडौँ उपत्यका बाहिर नजान प्रतिबन्ध लगाए पनि आवश्यक परेका बेला देशको कुनै पनि सहरमा घुम्न जान सक्ने बताउनुभयो।
हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको अर्को बैठक 13 कार्तिकमा बस्ने भएको छ। शनिबार बसेको चौथो दिनको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको हो। प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनका कारण शोक प्रस्ताव पारित गर्दै स्थगित भएको जनाइएको छ। नेपाली कांग्रेसले आइतबार तीनवटै तहका कार्यालयहरू समेत बन्द गर्ने भएको छ। पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनको शोकमा कांग्रेसले आइतबार केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने भएको हो। नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले पटक पटक संसद विघटन गर्नेहरूले संसद पुनर्स्थापनाका कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा उहाँले नेकपा एमाले अध्यक्ष केपी शर्माप्रति लक्षित गर्दै यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले तोकेको समयमा निर्वाचन नभए अर्को अराजकता निम्तिने खतरा रहेको बताउनुभयो। दाहालले वर्तमान यथार्थलाई स्वीकार गरेर निर्वाचन सफल बनाउन लाग्न एमालेलाई आग्रह गर्नुभयो। घोषित समयमा निर्वाचन सफल गर्नु नै संविधान र लोकतन्त्रको रक्षाको अहिलेको सबैभन्दा उत्तम विकल्प रहेको उहाँको भनाइ छ। यसलाई भड्काउने कोसिस नगर्न उहाँले चेतावनी समेत दिनुभयो।
हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ।
नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले अध्यक्ष पद छोड्न तयार रहेको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्यक्ष पद आफ्नो लागि सामान्य भइसकेको दावी गर्नुभयो। माओवादीमा दाहालले नेतृत्व छाड्नुपर्ने आवाज उठ्न थालेको छ। सोही आवाजप्रति लक्षित गर्दै उहाँले देश बचाउनको लागि आफूले जस्तोसुकै बलिदान गर्न पनि तयार रहेको बताउनुभयो। प्रचण्डले अरूलाई पनि त्याग गर्नको लागि तयार रहन आग्रह गर्नुभयो।
कतिपय मानिसहरूले भन्ने गर्छन् पार्टी अध्यक्ष छोड। म पार्टी अध्यक्ष मात्रै होइन, के बलिदान गर्नुपर्छ म तयार छु। आजै म तपाईँहरूको अगाडि घोषणा गर्न चाहन्छु, देश बच्न पर्यो। हामीलाई अध्यक्ष पद कार्यकारी यो धेरै सानो कुरा भइसक्यो। मैले यिनै कुरा विचार गरेर नै केन्द्रीय समितिलाई आयोजक समितिमा, अध्यक्षलाई संयोजक र अधिवेशनसम्म जाँदा जे परिवर्तन गर्नुपर्छ जस्तोसुकै त्याग गर्न म तयार छु, मैले भनिराखेको छु। र म सबैलाई पनि राष्ट्रको निम्ति त्याग, देशको निम्ति त्याग गर्न तयार रहन पनि म सबैसँग अपिल गर्न चाहन्छु।
जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी ढुङ्गानाले राजनीतिक दल खोल्न लागेको घोषणा गर्नुभएको हो। उहाँले निर्वाचनमा भाग लिनको लागि मात्रै भने दल खोल्न नलागेको दावी गर्नुभयो। आफूहरूको बटम लाइन सरकारले पूरा नगरेसम्म निर्वाचनमा भाग नलिने उहाँले बताउनुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी आफूहरूको प्रमुख मुद्दा भएको उहाँको भनाइ छ। उहाँले जेनजी अभियन्ताहरूलाई एकजुट बनाउन नयाँ दल खोल्न लागि जानकारी दिनुभयो।
अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन, यो चाहिँ यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ, त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने? त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोल्या हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78जना मर्नु भएको छ, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्नु मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु बरु, यो हाम्रो छाता ठुलो छ, हामीमा आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन।
नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले जेनजी आन्दोलनलाई आत्मसात गरेर निर्वाचनमा भाग लिन तयार भएको पार्टीलाई नै तर्साउन खोजेको आरोप लगाउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले माओवादीका नेता, कार्यकर्ता, विद्यार्थीलाई सरकारका तर्फबाट तर्साउने काम भइरहेको जानकारी दिनुभयो। उहाँले सरकारले भदौ 23 गतेको जेनजी आन्दोलनमा हत्या गर्ने, सत्तामा हालीमुहाली गर्ने बिचौलियाहरूलाई कारबाही गर्न नसकेको बताउनुभयो। साथै माओवादी केन्द्र र पूर्व अध्यक्ष पुष्पकमल दाहाललाई अनुसन्धानको नाममा तर्साउन खोजेको उहाँको भनाइ छ। यस प्रकारको प्रवृत्ति स्वीकार्य नहुने पुनले बताउनुभयो।
हाम्रा वाइसिएलहरू विद्यार्थीहरूलाई नै तर्साउने खालको, हाम्रै नेता कार्यकर्तालाई तर्साउने खालको जो कोसिस भएको छ, यो कुन प्रकारको प्रवृत्ति हो? हामी प्रधानमन्त्रीजीसँग कुरा गर्दा त्यसो देखिँदैन, गृहमन्त्रीसँग कुरा गर्दा त्यसो देखिँदैन, तर कुन चाहिँ स्वार्थ समूहले गरिरहेको छ यो कुरा हामी यही मञ्चबाट म पार्टीकै तर्फबाट खबरदारी गर्न चाहन्छु। हामी निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डासहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ। तर यसमा फेरि हामीलाई टार्गेट गर्ने, यसो गर्ने, आज 23 गते त्यत्रा दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने, अनि गएर कमरेड प्रचण्डतिर तेर्स्याउन खोज्ने, हाम्रो कोही नेतातिर तेर्स्याउन खोज्ने हामी स्वीकार्दैनौँ। यस प्रकारका चाहिँ बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ।
मुगलिन नारायणघाट सडक खण्डको चितवन गाईघाटमा 7वटा गाडी ठोकिएर भएको दुर्घटनामा कम्तीमा 21 जना घाइते भएका छन्। चितवनको भरतपुर महानगरपालिका 29 गाईघाटमा बिहान 7वटा गाडी एक आपसमा ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार घाइतेहरूको Chitwan medical college, Janata care अस्पताल र नेसनल सिटी अस्पतालमा उपचार भइरहेको छ। ना 8 ख 6629 नम्बरको ट्रक र बा 4 ख 7420 नम्बरको बसको पछाडि रहेको ना 7 ख 9607 नम्बरको टेलर, त्यस पछाडिको माइक्रो सहित ग 2 ख 1626 नम्बरको बस, ना 3 च 3256 नम्बरको जीप, BAB 8470 नम्बरको कार ठोकिएर दुर्घटना भएको हो। यस वर्ष तिहारको मुखमा पनि टोपी व्यापार नभएको व्यापारीहरूले गुनासो गर्नुभएको छ। जेनजी आन्दोलनको तोडफोड, आगजनी र लुटपाटले समाज नै अस्तव्यस्त भइरहेका बेला आएको तिहारमा टोपीको व्यापार पनि खासै नभएको काठमाडौँका व्यापारीहरूले बताउनु भएको हो। पहिलाको जस्तो टोपीको व्यापार यस वर्ष नभएको न्युरोडका व्यापारी ज्योति मानन्धरले बताउनुभयो। उहाँले राजनीतिले गर्दा आफूहरूको तिहार जस्तो चाडमा पनि व्यापार हुने अवस्था नरहेको दुखेसो पोख्नुभयो। दीपावलीसँगै मिथिलाञ्चलमा छठ पर्वको तयारी सुरु भएको छ। बाँसका सामग्री बनाउने डोम समुदायमा नाङ्लो, डालो, पनपतिया, छिटी र सुप जस्ता सामान बनाउन व्यस्तता छाएको छ। यी सामग्री छठको अग्रयमा प्रसाद राख्न प्रयोग हुन्छन्, तर पछिल्लो समय यी सामग्रीले बजार नपाउँदा डोम समुदाय चिन्तित छ। बाहिरबाट सस्तोमा किनेर ल्याएका अन्य जातिका व्यापारीले बिक्री गर्न थालेपछि समस्या बढेको उहाँहरूको गुनासो छ। बाँसको सामग्री बनाउन डोम समुदायको पेसा भए पनि अन्य जातका व्यक्तिहरू बाहिर बाहिरबाट किनेर ती सामग्रीहरू बिक्री गर्न थालेपछि समस्या भएको उहाँहरू बताउनुहुन्छ। छठमा पवित्रताको प्रतीक बाँसका सामग्री बनाउने डोम समुदाय समाजको मूलधारमा भने आउन सकेको छैन। चर्चित गायक बबुल गिरीको अनामनगर स्थित स्टुडियोमा एक युवतीले आत्मदाह प्रयास गरेपछि प्रहरीले उद्धार गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार आगो लागेकै अवस्थामा प्रहरीले उनलाई उद्धार गरी किर्तिपुर स्थित जलन उपचार अस्पताल लगिएको छ। घटनाको कारण खोजी हुने र कोही दोषी भए कानुनी कारबाही हुने प्रहरीले जनाएको छ। झाँक्री प्रकाश भुजेलले एक म्यानपावर व्यवसायीलाई धम्की दिएपछि व्यवसायी पक्षधरले उहाँको कार्यालय तोडफोड गरेका छन्। प्रहरीका अनुसार नारायणटारमा रहेको झाँक्री तथा तान्त्रिक सङ्घको कार्यालय तोडफोड भएको हो। उक्त सङ्घका अध्यक्ष भुजेल नै हुनुहुन्छ। उहाँले शुक्रबार बेलुकी एक म्यानपावर व्यवसायीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाहिरतिर गएर धम्की दिएको र व्यवसायी पक्षीय समूह आक्रोशित भएर त्यहाँ पुगेको प्रहरीले जनाएको छ। कार्यालय घेराउ हुन साथ भुजेल भागेर काँडाघारीतिर गएको भन्दै व्यवसायी पक्षले सङ्घको कार्यालय तोडफोड गरेको हो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई भाइटिकाको दिन बाहेक अन्य दिन पनि भन्सार जाँच पासका लागि बैंकिङ सेवा सञ्चालन गर्न आग्रह गरेको छ। राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई पत्राचार गर्दै व्यापार सहजीकरण गर्न, आपूर्ति प्रणाली सञ्चालनमा राख्नका लागि बैंकिङ प्रणाली सञ्चालनमा राख्न आग्रह गरेको हो। नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइन परियोजना सञ्चालनमा आएको 6 वर्ष पूरा भएको छ। भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म रहेको पाइपलाइन सञ्चालन भए यता 6 अर्ब 34 करोड 92 लाख लिटर पेट्रोलियम पदार्थ पाइपलाइनबाट आयात भएको नेपाल आयल निगमको मधेस प्रादेशिक कार्यालय अमलेखगञ्जले जनाएको छ। पाइपलाइनबाट हालसम्म 6 अर्ब 14 करोड 35 लाख लिटर डिजेल, 20 करोड 15 लाख लिटर पेट्रोल र 41 लाख लिटर मट्टीतेल आयात भएको छ। अहिले मोतिहारीबाट पाइपलाइन मार्फत अमलेखगञ्जसम्म पेट्रोल, डिजेल र मट्टीतेल आयात भइरहेको छ। विक्रमसम्म 2076 भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीले सो परियोजनाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। तालिबानले पाकिस्तानमाथि युद्धविराम सम्झौता उल्लङ्घनको आरोप लगाएको छ। तालिबान अधिकारीले सीमावर्ती प्रान्त पक्तिकामा पाकिस्तानले शुक्रबार बम प्रहार गरेर युद्धविराम उल्लङ्घन गरेको दावी गरेको हो। तालिबान सरकारका अनुसार उक्त आक्रमणमा नागरिकको मृत्यु र केही घाइते भएका छन्। पाकिस्तानका तर्फबाट भने युद्धविराम उल्लङ्घन र अफगानिस्तानमा भएको भनिएको आक्रमणबारे कुनै स्पष्टीकरण आएको छैन। यसअघि तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तान र अफगानिस्तान बीच युद्धविरामको पुष्टि गर्नुभएको थियो। पाकिस्तान र अफगानिस्तान कैयौं झडपका घटना भएपछि गत बुधबार 48 घण्टे युद्धविरामका लागि सहमत भएका थिए। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन सुरु हुनुअघि मधेसको राजधानी जनकपुर धाममा ट्रफी परेड गरिएको छ। सातै प्रदेशमा एनपीएलको ट्रफी परेड गराउने क्यानको कार्यक्रम अन्तर्गत जनकपुर धाममा पनि ट्रफी परेड गरिएको हो। जेनजी आन्दोलन पूर्व कोशी प्रदेशबाट सुरु भएको क्यानको ट्रफी परेड कार्यक्रम अन्तर्गत शनिबार मधेसको राजधानी जनकपुर धाम आइपुगेको छ। एनपीएलको ट्रफी सहित जनकपुर धामको जानकी मन्दिरमा पूजा अर्चना पश्चात सुरु भएको ट्रफी परेड नगरको विभिन्न भागको परिक्रमा गर्दै बस पार्क नजिक रहेको सीता शरण होटल पुगेर समापन भएको थियो। मधेस प्रदेशमा एनपीएलको ट्रफी परेड पश्चात यो ट्रफी परेडका लागि अन्य प्रदेशहरूमा पनि पठाइनेछ। नेपाली राष्ट्रिय पुरुष भलिबल टोली हाल बङ्गलादेशमा हुने सेन्ट्रल एसियन भलिबल सङ्घ काबा पुरुष नेसन्स कपमा पदक जित्ने लक्ष्यसहित तयारी गरिरहेको छ। काबा नेसन्स कप खेल्दै नेपाली टोली करिब 2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा फर्किँदैछ। नेपालले आगामी अक्टोबर 22 देखि 28 सम्म बङ्गलादेशको ढाकामा हुने काबा पुरुष नेसन्स कप खेल्दैछ। यसको तयारीका लागि नेपाली टोलीले गत असोज 2 गतेदेखि प्रशिक्षण गरिरहेको छ। करिब एक महिनाको तयारीबाट नै नेपालले 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने काबा नेसन्स कपमा पदक जित्ने लक्ष्य राखेको छ। टोलीको तयारी छोटो छ भने अधिकांश युवा खेलाडी छन्। लामो समयदेखि खेलिरहेका अनुभवी खेलाडीहरू पलायन भइसकेका छन्। त्यसैले टोलीमा अधिकांश युवा खेलाडीहरू छन्। यसमा पनि टोलीले लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। अफगानिस्तानले नोभेम्बरमा पाकिस्तानमा हुने त्रिकोणीय T20 श्रृङ्खलाबाट बाहिरिने निर्णय गरेको छ। अफगानिस्तानको पक्तिका प्रान्तमा पाकिस्तानले गरेको हवाई हमलामा परी 3 क्लब क्रिकेटरसहित 8 जना नागरिकको मृत्यु भएको छ। जसकारण अफगानिस्तान क्रिकेट बोर्ड एसीबीले विरोध स्वरूप नोभेम्बरमा पाकिस्तानमा हुने त्रिकोणीय T20 श्रृङ्खलाबाट बाहिरिने निर्णय गरेको हो। एसीबीले शुक्रबार साँझ पाकिस्तानबाट भएको यस हमलाको कडा शब्दमा निन्दा गरेको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।